धनगढी उपमहानगरपालिकाको सबैभन्दा विकट बस्तीका रूपमा चिनिने वडा नम्बर 17 को डमौलियामा रहेको सज्जन आधारभूत विद्यालयको विकासका लागि सम्बन्धित निकायले वास्ता नगर्दा समस्या नै समस्याले जेलिएको हो। डमौलियाका स्थानीयकै अगुवाईमा 2047 सालमा स्थापना भएको विद्यालयमा 4 वर्ष पहिलेदेखि कक्षा 8 सम्मको पढाइ सुरु गरे पनि शिक्षक अभावमा कक्षा सञ्चालन गर्न समस्या भइरहेको छ। प्रावि तहमा 3 जना राहत दरबन्दीका शिक्षक कार्यरत रहेको विद्यालयमा 4 जना निजी स्रोतका शिक्षक छन्। तर विद्यालयसँग आम्दानीको स्रोत नहुँदा शिक्षकलाई तलब खुवाउनै हम्मे हम्मे परेको छ। सज्जन आधारभूत विद्यालयका प्रधानाध्यापक देवराज ओझा।
जम्मा 3वटा राहत छ प्राविको, अनि स्कुल 8सम्म चलेको छ। यो कसरी चल्यो, यसको कुनै मूल्याङ्कन नभएर म त निराशा भएको छौँ। यहाँ यत्रो 300 घर परिवार छन् यिनका केटाकेटीहरू, अनि यो विद्यालय यही तरिका हो भने अब कसरी चलाउने? यी निजी स्रोतमा नियुक्त गरेका शिक्षकहरूलाई अब हामीले कसरी यिनको तलब बेहोर्ने? सानो पारिश्रमिक दिएर उनीहरूलाई यहाँ नियुक्त गरेका छौँ, उनको पनि आत्मा दुखेको छ।
पर्याप्त भौतिक संरचना समेत नभएको सज्जन आधारभूत विद्यालयको शिक्षक दरबन्दी पूर्ति र भौतिक संरचना निर्माणका लागि पटक पटक पहिले जिल्ला शिक्षा र अहिले उपमहानगरपालिका धाउदा समेत सुनवाई नभएको गुनासो गरिएको छ। साबिकको जिल्ला शिक्षा कार्यालयबाट विद्यालयको विकासका लागि कुनै काम नभएपछि निराश बनेका डमौलियावासीमा स्थानीय सरकार मातहत शिक्षा आएपछि केही राहत मिल्ने आशा पलाएको थियो। तर स्थानीय सरकारले समेत मतलब नगरेपछि पुरानै हालतमा विद्यालय चलिरहेको छ। गत असारमा विद्यालयका समस्या लिएर धनगढी उपमहानगरपालिका पुगे पनि मेयर नृपबहादुर ओडले गुनासो नसुनी उल्टै हप्काएको आरोप लगाउँदै विद्यालयका प्रधानाध्यापक ओझा।
यस विद्यालयको विकासका लागि मैले आफ्नो जिउ ज्यानको आहुति दिएर सङ्कटकालमा पनि जस्तोसुकै अवस्थामा पनि मैले यो विद्यालय जोगाउने काममा मेरो ठुलो भूमिका रह्यो। तर यहाँ कसैले पनि यो सुनवाई र रेखदेख गरेको छैन। यस विद्यालयमा अहिले 8सम्मको पढाइ भएको लगभग 4 वर्ष भइसक्यो। शिक्षा कार्यालयमा भन्दाखेरि शिक्षा अधिकारीले पनि झगडा गर्नुहुन्छ, अनि जोसँग सोधे तिनले रिसाउने मात्रै। यहाँ शिक्षक देऊ, यहाँ चाहिने सुविधा देऊ भन्यो भने कसैले वास्ता नगर्ने। मेयर साहबसम्म यस विद्यालयको लागि निवेदन लगेर गए, उहाँले पनि के के भनेर हकारेर मलाई पठाउनु भयो।
यता धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले भने असार मसान्तपछि विद्यालयका समस्या लिएर प्रधानाध्यापक ओझा आफू कहाँ पुगेकाले योजना छनौट कुन बेला हुन्छ भनेर सोधेको दावी गर्नुभयो। मेयर भएकै कारण आफूले वर्षभरि योजना छनौट गर्न नसक्ने र अब विद्यालयको व्यवस्थापन गरेर अगाडि बढ्ने योजनामा रहेको उहाँको भनाइ छ।
असार मसान्त भनेको के हो? असार मसान्तपछि आयो, असार मसान्तपछि के हुन्छ? वाडा भेला भयो, टोल भेला भयो, त्यसपछि गएर तपाईँ त्यसमा टोल भेलामा पर्नु भएन, वाडा भेलामा पर्नु भएन, ठिक छ। हेड मास्टरको जिम्मेदारी के हो? बजेट कहिले हाल्छन्, कहिले हलाउनु पर्छ, कहिले कुरा गर्नुपर्छ। म यहाँको मेयर भएँ भन्दैमा म 12 महिना योजना हाल्न सक्छु? जसले जति आउँदै गरे माग गर्दै गऱ्यो, रोड पिच भएन, रोड फुट्यो, अनि मैले त्यो योजना त्यसै हाल्न सक्छु? त्यो भनेको मैले त्यो चाहिँ भनेको के हुन्छ, स्कुलको सबैको व्यवस्थापन गरेर बढिन्छ अगाडि।
डमौलिया गाउँका 300 परिवारका बालबालिकाले आधारभूत स्तरको शिक्षा गाउँमै पाउन् भन्ने हेतुले स्थापना गरिएको विद्यालय आफै समस्यामा छ। ती बालबालिकाको भविष्य उज्जवल कसरी होला?